आज म हेटौँडाबाट एउटा ऱ्यान्डम र अननोन फ्यामिली लिएर हेटौँडाबाट नजिकै रहेको कुलेखानीको काखमा रहेको चितलाङ मार्खुको टुर, त्यो पनि फ्री अफ कस्ट, जिरो कस्टमा लिएर जाँदैछु। नमस्कार, कङ्ग्रेचुलेसन हजुरलाई।
ल हुन्छ, धन्यवाद। त्यही त म त भर्खर हेरेको, आज टिकटक पनि हेरेको थिइनँ बिहानदेखि।
नमस्कार,
नमस्कार, भिडियोको तपाईँ नै हो त?
म यो।
अब सुनेको हो मार्खु यता चितलाङ चाहिँ मान्छे घुम्न धेरै आउनुहुन्छ, नेपाल अधिराज्यबाटै धेरै आउनुहुन्छ। अब सुनेको हो अरू अरूबाट, तर हामीले चाहिँ प्रत्यक्ष मैले यहाँ आउने मौका चाहिँ पाएको थिइनँ।
गर्मी उल्का छ हौ, त्यता के छ गर्मी? हजुरले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हजुरको माया दिनु होला होइन। र यो भिडियो मैले आजको दिन अघिल्लो दिनबाट सुरुवात गरिरहेको छु। यो साँझको 6:30 भएको छ र यो भिडियो आजबाट सुरुवात गर्नुको पनि मुख्य कारण छ। हुन त अब हजुरहरूले थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ यो भिडियोको विषय के हुनेवाला छ भन्ने विषयमा। र मैले आज को दिनमै टिकटकमा एउटा भिडियो हालेको थिएँ कि हेटौँडामा अलिक धेरै गर्मी भयो होइन। यो हेटौँडावासीहरूलाई केन्द्रित गरेर चाहिँ मैले हेटौँडामा मलाई माया गर्नुहुनेहरूलाई केन्द्रित गरेर मेरो टिकटकमा चाहिँ यो भिडियोमा कमेन्ट 1000जनाले कमेन्ट गर्नुभयो भने 1000जना कमेन्ट गर्नुभएकोहरूमध्येबाट एकजनालाई सिलेक्सन गरिन्छ र उहाँको परिवारलाई लिएर अनि हामी नजिकैको डेस्टिनेसन चितलाङ मार्खु जान्छौँ र बिना हजुरहरूको खर्च बिना भनेर होइन त्यो भिडियो मैले हालेको थिएँ। र त्यो खर्च चाहिँ अब मेरो एक्सप्लोरर नेपालीको च्यानलको तर्फबाट गिभ अवेको रूपमा हुनेवाला छ। हजुरहरूको बस्ने खाने होइन जाने त अब हाम्रै प्यारी छँदैछ। हजुरहरू नयाँ हुनुहुन्छ यस च्यानलमा भने सब्सक्राइब गरेर जोडिसक्नुभयो भन्ने आशा गर्छु होइन। र मैले मेरो च्यानलको मार्फतबाट ट्राभलसँग सम्बन्धित भिडियोहरू लिएर आउने गर्दछु र हजुरहरूले अब यो भिडियो पनि ट्राभलकै भिडियो हेर्न पाउनुहुनेछ। सँगसँगै एक्साइटमेन्ट म एक्साइटेड छु कि किनभने अब नयाँ परिवारसँग होइन, नयाँ परिवारसँग पहिचान हुन्छ, नयाँ परिवारसँग भेटघाट हुन्छ होइन, एउटा चाहिँ माया साटासाट हुन्छ। त्यो हुनाले गर्दाखेरि चाहिँ मैले त्यो प्लान गर्दैछु। र नयाँ दिनको शुभ बिहानी भए सँगसँगै नयाँ परिवारको छनौटको प्रक्रियामा अगाडि लागेँ म। नितु दाहाल 445 म पनि जाने है भन्नुभएको रहेछ। उहाँ चाहिँ विनर हुनुभएको छ र उहाँको आइडी हेरौँ है त। गुड, उहाँले फलो गर्नुभएको रहेछ नितु दाहाल 445। र उहाँलाई मैले, उहाँ हेटौँडाबाट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो, उहाँ हेटौँडाबाटै हुनुहुन्छ जस्तो लाग्यो मलाई र उहाँलाई मैले चाहिँ विनर घोषित गरेँ। नमस्कार, कङ्ग्रेचुलेसन हजुरलाई।
ल हुन्छ, धन्यवाद। त्यही त म त भर्खर हेरेको, आज टिकटक पनि हेरेको थिइनँ बिहानदेखि।
हजुर, त्यही त अब हजुरले कसरी हुनुभयो भनेर हेरिहाल्नुभयो होला भिडियो सबै होइन,
अहिले भर्खर हेरेको।
हेर्नुभयो नि कसरी भयो भनेर।
हेरेँ फलो गरेँ।
ठिक त। अब यसो गरौँ न, अब आजै जाने भन्ने हजुरको के छ, फुर्सदै त होला नि भोलि शनिबार।
ए
हजुरको परिवार पनि अब हाम्रो गाडीमा अटिहालिन्छ होइन।
यस्तो छ, मेरो परिवार भन्दा नि यस्तो छ कि मेरो बच्चाहरू पनि छैन अहिले यहाँ, अनि मेरो हस्बेन्डलाई पनि मिल्दैन कि अब भोलि अर्ली उहाँ बिहानै हिँड्नुपर्छ, अनि म एक्लै हो अहिले।
ए हजुर, बच्चाहरू पनि छँदैछन्। अब भए अब सहर जानुभएको भए सजिलो हुन्थ्यो, झन् राम्रो हुन्थ्यो।
हजुर। उहाँ भएको भए हुन्थ्यो। अब उहाँलाई भोलि बिहान अर्ली नै जानुपर्छ कि यहाँबाट हेटौँडाबाट अर्ली जानुहुन्छ, अनि त्यो रुटिन डेलीको छ नि त, के अरे स्याटरडे स्याटरडेको, अनि मिल्दैन उहाँलाई।
हुन्छ ल म्याम, त्यही गरौँ। अनि अब आज त गएर स्टे गर्ने हो होइन, अनि भोलि अनि चितलाङमा त्यहाँ घुमाउला, मार्खुमा बोटिङ गर्ने, अनि त्यो गरेर अनि फर्क्यौँला नि।
भोलि के बेलुकासम्म आइपुगिन्छ?
आइहालिन्छ नि भोलि तपाईँको 4-5 बजीसम्म घुमेर फर्किहालिन्छ नि।
ए हुन्छ ल, म त्यही अनुसार तयारी गर्छु।
हस् हस् म्याम, हस् ल। र अब हाम्रो यात्रा सुरु भइसकेको छ चितलाङ मार्खुको। र म्याम सेलेक्सन हुनुभयो, तर उहाँको जस्तै हस्बेन्ड अनि बच्चाहरू उहाँहरू कोही पनि हुनुहुन्न रहेनछ घरमा र उहाँ एक्लै हुनुहुँदो रहेछ। र एक्लै भएको हुनाले गर्दाखेरि उहाँलाई जानको लागि पनि अब अलिकति भनौँ न समस्या, किनभने हामी अब नचिनेको मान्छे त्यहाँबाट पनि एकल महिला जानलाई गाह्रो हुने भएको हुनाले गर्दाखेरि मैले मेरो परिवारसँगै लिएर गएँ। उहाँको परिवार नहुनु भएको हुनाले अलिकति उहाँलाई भनौँ न सपोर्ट हुने किसिमले वातावरण मिलाएँ, तर पनि उहाँ अलिकति अन्काइरहनु भएको छ। त्यो हुनाले गर्दाखेरि उहाँको घरमा गएर अनि उहाँको दाजु हुनुहुन्छ, उहाँसँग हामी गफ गरेर उहाँलाई कन्भिन्स गराएर अनि लानको लागि भनौँ न हाम्रो नितु म्याम ठाउँमा आइपुगेको छ। अलिकति उहाँ चाहिँ अन्कनाइरहनु भएको छ होइन। मैले त उहाँको परिवार नै जाउँ भनेर भने हो। अब के हुन्छ उहाँसँग कुराकानी गरौँ पहिला। नमस्कार म्याम, नमस्कार।
हाम्रो नमस्कार, भिडियोको तपाईँ नै हो त?
म यो
तपाईँ वाइफ?
हजुर, उहाँ वाइफ, यो कान्छी छोरी, त्यो जेठी छोरी।
नमस्ते। ठिक छ, यसो गरौँ न, यही गाडी राख्नु, एकैछिन त्यहाँ दाइ भेटेर आउनु पऱ्यो नि त होइन, पठाउनु पऱ्यो नि त।
ए जाउँ न जाउँ, के भयो यहाँ गाडी अरू आउँदैन नि, अरू गाडी।
हजुर एकैछिन त्यहाँ म ठिकै छु।
ल ल म आएँ, ल म आएँ। हजुर मेरो त्यही नाममा युट्युब छ, त्यसैमा बायो छ, हेर्नु भएन हजुरले?
ए म त यति व्यस्त भएँ कि अनि यस्तो भयो कि कन्फ्युज, के गर्ने जाने कि नजाने।
ए
अनि दाजुले सबै बुझ्नु भएछ कि, अनि बुझेपछि के अरे ठिकै छ म आउँछु अनि त्यो प्लास्टिक त भन्नुभयो, दाजु आउनुभयो।
ए हजुर, ए हुन्छ हुन्छ।
उहाँ चाहिँ भ्याउने नभ्याउने, अस्पतालमा जागिर है, नभ्याउने, बच्चाहरू छैनन् घरमा, अनि इमर्जेन्सी भयो नि त, अनि त्यही भएर हो।
होइन अब यस्तो अब ए हजुर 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 हजुर, ठिक छ ठिक छ।
दाजु उहाँहरूको चाहिँ
हजुरले हेर्नुभयो नि टिकटकमा?
फ्यामिली नै टुर। मैले अलिअलि
मैले म कुनै तपाईँको ट्राभलसँग रिलेटेड होइन, म आफू पेसाले इन्जिनियर, सफ्टवेयर इन्जिनियर हो।
अनि युट्युब च्यानल के भन्नु छ?
मेरो आफ्नै कम्पनी छ, त्यही भएर त्यो कम्पनीको नम्बर मेरो त इमाडोलमा काठमाडौँमा छ।
कहाँनिर हो तपाईँको? ए
दर्ता चाहिँ यहीँ मेरो जहाँ घर छ त्यहीँ नै गरिरहेको छ, तर अफिसमा अब मेरो चाहिँ फ्रिल्यान्सिङ हुने भएको हुनाले केटाहरू बसेर काम गर्छन् अनि म चाहिँ ट्राभल गर्छु। हजुरले युट्युबमा हेर्नुभयो भने म नेपालको पहिलो व्यक्ति यो गाडी लिएर, यही गाडी लिएर थाइल्यान्डसम्म पुगेको।
अनि त अझ मैले दिउँसो हेरेको छु, म त बेलुकातिर हेर्न पनि सक्दिनँ कि,
होइन यहाँ के होइन होइन यहाँ हेटौँडामा के, मैले त्यही त हजुरसँग कसरी कन्ट्याक्ट गर्ने होला भन्ने भइरहेको नम्बर छैन यत्तिकै। अब फेरि हेर्नु भएको पनि छैन, मैले पठाएको त्यो त गर्ने बित्तिकै पठाइसकेको थिएँ।
हेरे पनि छैन फेरि।
अनि अब गाह्रै होला जस्तो छ, किनभने आज जान्छु।
राख्छु दाजु,
फेसबुकमा यही होइन
होइन त्यो त कम्पनीको नाम होला त्यहाँ होइन। मेरो
कम्पनीको नाममा आउँछ, ट्रु कलरले देखाउँछ, नम्बर चाहिँ उहाँको के नेपाली विशाल नेउपाने भन्ने छ।
विशाल नेउपाने।
हाम्रो शान्तिनगर घर है, गर्दै तल
हजुर शान्तिनगर ठ्याक्कै गर्दैबाट अलिकति लक्ष्मी स्कुल छ त्योभन्दा पारिपट्टि। ठिक छ।
राखेको छ दाजु यो नम्बर। के गरौँ, जाउँ जाउँ
जाने के गयो
अनि मैले चाहिँ अब मैले त अब
रेडी
फ्यामिली
फ्यामिली नै परिवार नै हुनुभयो भने होइन उहाँ उहाँ उहाँ
सरसर जानुहुन्न।
तर त्यहाँ कतिजनाले फलो गरेनन् है।
र अब हाम्रो नितु म्यामसँग चाहिँ नि हाम्रो यात्रा सुरु भइसकेको छ र हामी यहाँ ठ्याक्कै बुद्ध चोकमा आइपुगेका छौँ।
र हाम्रो यात्रा हेटौडाको मुख्य चोक बुद्ध चोकबाट यो त्रिभुवन हाइवे, देशकै सबैभन्दा पुरानो हाइवे भएर अनि हामी भैँसे हुँदै भीमफेदी हुँदै अनि कुलेहानीतर्फको वेमा अगाडि बढ्दैछौँ। फाइनली म्यामको दाजुसँग गएर भेटघाट गरेर अनि उहाँलाई राम्रोसँग यस्तो यस्तो कारण हो भनेर अनि खुलाइसकेपछि मैले दाजुलाई पनि जाउँ भनेर रिक्वेस्ट गरेँ, तर उहाँको पनि बिजी व्यस्तताको कारणले गर्दाखेरि उहाँ पनि जान पाउनु भएन। र हामी अब अगाडि।
मेरो पनि ठ्याक्कै 3.5 वर्ष।
कालो निलो भएर आएको छ है। ठ्याक्कै हुन त 5:30 हुँदैछ। सामरी पुल आइपुग्दाखेरिसम्म हावाहुरी बतास पानी पर्ला जस्तो छ। यो फेरि पानी परेपछि यसरी पहिरो जान्छन् फेरि,
आमा
यो हुरी बतास पानीमै हो नि त। अब अहिले त धेरै बाटो राम्रो भएको छ। अहिले त अब यो भैँसे भीमफेदी पनि, माथि देउराली पनि सायद शुभ सायद भयो भनौँ न, अब के भन्ने होइन। ठ्याक्कै हिँड्ने बेलामा कालो निलो भएर
अब रोकिदियो भने झन् साइड
हुन्थ्यो। भीमफेदी आइपुग्न लागिसक्यो, पानीको प्रभाव रोकिया छैन र यहाँ अब डाइभर्जन रहेको छ अलिकति। डाइभर्जनमा अब हिलो मलिलोमा चाहिँ सानो गाडीहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ हिलो माटोमा। र यो दुई तिनवटा स्पोट छ कि यस्तो यो धराप माथिबाट बगिरहेछ माटो, यो ढुङ्गा तल कति झरिरहेछ नि माटो बग्छ। अनि टर्निङ पनि लिएन अलिकति।
बाटो बेला जस्तो लाग्यो।
यो सधैँ हुने ठाउँ हो क्या त्यो, त्यही भएर त्यहाँ नबनाएको पनि कारण अब बनाउनलाई गर्न खोजी चाहिँ राखेको हो अलिकति दीर्घकालीन। र यही भन्दै थिएँ नि यो सानो गाडीहरूलाई र यहाँ अलिकति टर्निङ छ, गाडीको चाप त्यस्तै छ, पानी परिसकेपछि बिजोगै छ।
त्यही त हेर न त्यहाँ कस्तो गरिदियो।
ठ्याक्कै यो देउरालीको उकालोमा चढिँदैछ होइन, पानी परै छ, पानी अझै पनि माथिसम्म नै परिरहेछ। अनि अब कफी पियाउने कि हाम्रो नितु म्यामलाई र यहाँ बच्चाहरू सानो छोरीहरू आएका छन्, यिनीहरूलाई सुसु पनि गर्नु पर्यो रे भनेर रोकेको। अब यहाँ के छ भनेर बुझ्नु पऱ्यो क्या एकचोटि। यिनीहरूले नि पानी हावाहुरी कम चलाएर चाहिँ हेर्नु न ढुङ्गै ढुङ्गा चढाएको छ क्या। के भएर भाइ
केही झिक्नु सकेन, भुइँबाट झुन्ड्या झुन्ड्याइ म पानीमा।
हावाहुरीले बाइक सुद्धा लडायो
अँ बाइक ल उत्तानो यसरी एनएस बाइक त उत्तानो भइरहेको छ त भयो अब।
होइन?
अनि
बाटोभरि बिजोग थियो बिजोग। मैले त ढुङ्गा
मान्छे फेरि टक्क मोटरमा पनि फुत्तै भित्र छोड्नु पर्छ नि होइन, त्यहीँ बसिरहने कि त्यस्तो हावामा बसेर हुन्छ।
ए कस्टमर त्यहाँ ए
अँ कस्टमर के ठ्याक्कै फुत्तै भित्र छिराइहाल्यो नि, झन् त मान्छे लुडा नि।
मान्छे सुद्धा लडाएको के
लिँदै मेरो घर आउनु होला, अनि त्यसपछि अनि त्यतैबाट जाउँला भनेर कि पहिले मैले यता हेरेँ नि त।
फेरि कमेन्टमा चाहिँ तिमी त केटी लिएर जाने होला नि भनेर हरेकले कस्तो कमेन्ट गरेको थियो है।
अनि के उसलाई नै पर्यो नि त, लेडिजलाई नै पर्यो। अब म केटी हो कि अब अधवैँसे आइमै हो कि के थाहा होइन।
होइन? त्यो त परेको अहिले परेको त आज हो नि, हिजैदेखि क्या
होइन पहिले आएको।
ए ए ए
एक्लै भनेको छ के अरे 1000 कमेन्ट बनाएको छ, एकजनालाई 1000 भनेको के के अब कमेन्ट त त्यो गरिहाल्छन् त्यो सोसियल मिडियामा कमेन्ट त अब कमेन्ट गर्नलाई जे पनि गर्छन्, त्यसमा मतलब भएन।
अँ मैले त हेरेँ नि छैन दाजु सबै कमेन्ट अलिअलि यसो हेरेको थिएँ। आइहाल्छ, ठुलो कुरै होइन क्या, जे लेखे नि भयो।
तर अब त्यो गरे अनुसारको आफूले राम्रो देखायो भने पो ल होइन है भन्ने प्रुफ हुन्छ नि त।
अँ ए हो रहेछ हो
आफूले कमेन्टमा रिप्लाई गरेर रिसाउनु भन्दा त काम गरेर देखायो भने ओहो होइन रहेछ भन्ने कुरो नेक्स्ट पार्टको लागि नेक्स्ट त्यसमा पनि हुन्छ।
हो हो
अनि त्यही भएर पनि मलाई गरेर अब जसरी पनि देखाउनु छ अनि आउँदैन त्यो।
2 पछि सक्यो है।
अब नचिने मैले फेसबुकमा पनि सर्च गरेँ अनि अब त्यहाँबाट भएन, टिकटकमा खोल्नु भेट्दै भेटिनँ मैले हजुरको।
अँ प्रोफाइल लक छ फेरि मेरो हो र नितो दाहालै भनेर छ, त्यो आउँदैन, देखाउँदैन देखाउँदैन।
लक भएपछि देखाउँदो रहेछ नि त।
मेरो फ्रेन्डहरू मात्रै हो, नत्र भनेदेखि देखाउँदै देखाउँदैन
लक भएपछि त्यो लक भएपछि तपाईँको चाहिँ सर्च गऱ्यो भने देखाउँदो रहेछ।
देखाउँदैन।
अनि
तर टिकटकमा त मेरो धेरै हेर्दाखेरि चाहिँ तल धेरै नै छ अब भनौँ न हेटौँडाकै।
बाटो त्यस्तै छ। अनि अब यो बनाउन चाहिँ देशभरि नै बाटो बनाउनलाई सुरुवात गर्नु गरेको छ, तर टाइममा कहिल्यै सकिँदैन। यही अब हामी कुलेखानी कलङ्की कुलेखानीबाट मार्खु अब झन् झन्डै पुग्न लागिसक्यौँ। अब 2-3 किलोमिटर बाँकी होला। पानी बल्ल पर्न रोकिया छ र 7:30 भइसक्यो। अब आज चितलाङ गएर बसौँला भन्ने प्लान गरिएको थियो, हेरौँ अलि अगाडि, होइन भने चितलाङै जान पनि सक्छौँ हामी। बाटो चाहिँ सानो सानो बाटोलाई अब जहाँ पनि ठुलो बनाउनु खोजिएको छ। अनिता म्यामले के लागिरहेको छ त?
रमाइलो लाग्छ। सुरुमा चाहिँ हामी जब यात्रा सुरु गऱ्यौँ त्यति बेला चाहिँ अलिक डर पनि लाग्यो, बाटो कालो निलो भएर पानी ठुलो पऱ्यो, अनि साँझ परेन लाग्यो भएर अनि बच्चाहरू पनि छन् है, अनि अलिक कस्तो होला अब यात्रा भनेर, तर अब करिब करिब आउन लाग्यो होइन, आइपुग्यो।
आइपुगि नै सक्यौँ अब त।
अब त्यो भएर ठिकै छ, राम्रै फिलिङ भइरहेछ।
अहिले अब गर्मी भएको छ कि जाडो भएको छ त?
आएपछि चाहिँ अलिक तत्तातो भयो।
हेटौँडामा अहिले भएको भए त्यो फ्यान चलाएर त्यसले नि त्यो तातो हावा फालेर
हेटौँडाको गर्मी छ अलि।
चलियो नि।
Good morning Markhu. मार्खुमा बसिएको थियो र पानी परेर चिसो, पक्कै नै यो हेटौँडाको गर्मी छलेर चिसो महिनामा आइएको जस्तो भान भइरहेको छ।
पानी सबै सुकाएर
पानी छैन
कुलेखानीमा त पानी नै छैन त, के यस्तो यो?
है, हेर्नु त केही छैन, त्यो त सबै दलदल होला है त्यहाँ कि।
होइन, यो बर्खामा हजुरहरूले हेर्नु भएको छ कि छैन भिडियो, बर्खामा यो जति पनि काठको यो घरहरू छन् नि, यो घरहरू सबै आधी डुब्छ। त्यही भएर तल पानी डुब्ने हिसाबले नै बनाएको हुन्छ कि घरहरू।
नानी यो
त्यहाँ माथिसम्मै आउँछ पानी। यो घरहरू, यो तलको घरहरू त तपाईँको एक तला चाहिँ पानीले नै त्यो भएको हुन्छ कि। हेर्नु न, त्यो त्यहाँ जहाँसम्म छ त्यहाँसम्म भएको हो त्यो ड्याम कुलेखानीको पानी।
के अरे अनि यहाँ त अब पानी नै छैन।
यो मार्खुको मुख्य बोटिङ पोइन्टमा हामीले पानीको सतह नभएर बोटिङ गर्ने बन्द गरिएको यहाँ हामीले दृश्य देख्यौँ। हजुरहरूले भर्खरै दृश्य देखिहाल्नुभयो होला। र बोटिङ गर्न नपाइने भएपछि हामी यहाँ खाजा खानको लागि बिहानी समय घाम झुल्किएको छ। हिजोको समयमा अलिकति पानी परेको थियो, त्यो हुनाले अहिले घाम झुल्केको छ र आनन्द त्यस्तो गर्मीको त होइन, जो पहाडको शीतल हावा सँगसँगै घामको आनन्द लिँदै खाजा खाएर अनि हामी चितलाङको जुन बाख्रा फारम रहेको छ र चितलाङको एउटा भौगोलिक त्यहाँको बनावट, त्यहाँको दृश्य अवलोकन गर्न जाने हामीले निर्णय गऱ्यौँ। त्योभन्दा अगाडि हामीले यहाँ नजिकै रहेको यही मार्खुको यो मुख्य बोटिङ पोइन्टमा टन्नै लटरम्म काफल फलेको हामीले देख्यौँ बोटमा र काफल टिपेर त्यो काफलको टिपेर खानुको आनन्द पनि छुट्टै छ। त्यो काफलको स्वाद, त्यसको फाइदा त टन्नै छँदैछन् भने हामीले काफल टिप्ने र सँगै नजिकै यहाँ हामीले टन्नै सिस्नो घारी पनि देख्यौँ र सिस्नो देखिसकेपछि हामीलाई सिस्नोले कति फाइदा गर्छ भन्ने थाहा छ र सिस्नो टिप्यौँ। तत्पश्चात हामी अनि अगाडि बढ्यौँ।
मार्खुमा स्टार्ट हान्ने हो।
यहाँ आमा बस्नु रे, आमा काखमा बस्नु नि
बस्ने हो नानी, ल बोकेर
हो, ल काखमा बस्नु।
अप्ठ्यारो हुन्छ होला नि त,
बोकेर
ब्याग पनि त्यो अप्ठ्यारो भइहाल्छ नि।
ब्याग चाहिँ बरु त्यसलाई जानु पऱ्यो कि त्यहाँ।
ब्यागलाई चाहिँ त्यो मिलाएर त्यो दुईवटा ब्याग मिलाएर राख न।
ल ल ल ए आमालाई ल ल आऊ, ल यहाँ बस्नु, ल ब्याग यतै राखिदिनु।
हो, त्यतिकै बस्नु ल। हस्।
त्यो मेरो ब्याग र अनि म्यामको ब्याग त मिलाएर दुईवटा राख्नु भइहाल्यो नि।
हामीलाई बोर लागेको छैन नि।
होइन लागेको छैन मलाई त, यिनीहरू भयो नि त बच्चाको भयो, अनि त्यो भएर पनि रमाइलो भयो। सिस्नो टिप्न अनि ऐसेलु टिप्न।
हिजो सुरुमा सुन्दाखेरि, सुरुमा गर्दाखेरि चाहिँ के गरौँ के गरौँ भएको थियो है।
मलाई हिँड्ने बेलासम्म पनि म 90% चाहिँ के गर्ने नै कन्फ्युजनमा थिएँ, अनि 10% मात्रै जाम भन्ने खालको थियो। अब लास्टमा भनिहाल्यो नि त नभई नजाने भनेर। लास्टसम्म पनि मान्छे आएर हेरेपछि अनि बल्ल जाने भनेर भनेको कि। अनि त्यो भएर तर अहिले चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, नआएको भए चाहिँ निस्कने है। हो नानी, ऐसेलु टिप्न।
र अब हामी यहाँबाट यो बाटो सिधै गयो भने चाहिँ पालुङ जानेतिर भयो, अनि चितलाङ जाने भेडा फार्म जाने चाहिँ यताबाट माथि भयो। यताबाट सिधै गयो भने अनि पालुङ निस्केर दामन पनि हुन सक्छ, जान सक्छौँ हामी। नभए फर्किने बेलामा अब दामन हुँदै गए पनि हुन्छ।
ए हुन्छ हुन्छ बरु है, नयाँ
अब बोटिङ गर्न जाने अब अलि उतै छ क्या अरे, के गर्ने अहिले प्लान गरौँ होला नि।
बरु त्यतै जाउँ। अँ पालुङतिर
एउटै अघि हिजो आएकै बाटो किन जानु भन्ने कुरामा होइन।
हो हो, बोटिङै बोटिङ भनेर हप्ते गर्नु नि पर्दैन छैन, त्यही भयो।
अब बोटिङ पनि कन्फर्म छैन छ कि छैन भनेर अब त्यहाँ पहिला त्यो बोर्ड त मैले पहिलेदेखि देखेको हो, अब त्यहाँ त पानी देखिएन, अब त्यहाँ पनि के छ कसो छ।
अनि उनीहरू पनि भनिराखेको थियो त त्यहाँनिरबाट छैन नि, हामी गएको छैन छैन।
के रहेछ छोरी? बाख्रा रहेछ है।
हामी चाहिँ आज जेठको 3 गते 2082 साल जेठको 3 गते यता चितलाङ घुम्न आएछौँ। हिजो हेटौँडाको प्रचण्ड गर्मीलाई छल्न भनेर हिजो दिउँसो भन्दाखेरि 5 बजेतिर हामीले हाम्रो यात्रा सुरु गरेका थियौँ। हेटौँडाबाट हामी साँझ भनौँ न 8 8:30 बजे तल मार्खु आइपुग्यो। अनि मार्खुबाट चाहिँ एक रात बसेर आज बिहान त्यहाँ फ्रेस भएर अलिअलि हामीले ऐँसेलु पनि टिप्यौँ अनि सिस्नो टिप्यौँ। अनि त्यस पछाडि हामी यता चितलाङ यहाँ यो बाख्रा पालन केन्द्र, यहाँ यो नमुना एउटा कृषि फार्म भनेर चर्चित सुनेको हो, अनि हेर्न भनेर हामी आएको। यहाँनिर एउटा स्ट्याचु बनाएर राखेको रहेछ एउटा बाख्रा। अनि त्यस पछाडि अब हेर्दैछौँ, अब के अरे नेपालको सुन्दरता चाहिँ यहाँ प्रशस्तै देख्न पाइँदो रहेछ है। अब सुनेको हो मार्खु यता चितलाङ चाहिँ मान्छे घुम्न धेरै आउनुहुन्छ, नेपाल अधिराज्यबाटै धेरै आउनुहुन्छ, अब सुनेको हो अरू अरूबाट, तर हामीले चाहिँ प्रत्यक्ष मैले यहाँ आउने मौका चाहिँ पाएको थिइनँ। अनि यो चाहिँ मौका पनि जुर्यो अनि घुम्दाखेरि चाहिँ असाध्यै रमाइलो लाग्यो। हाम्रो नेपालमा सम्म तराईबाट चाहिँ एकदम नजिकैको दूरी भनौँ न, 2-2.5 घन्टा म्याक्सिमम् 3 घन्टामा चाहिँ अब पानी सानी नपर्ने हो, राम्रो बाटो छ भने आइपुगिँदो रहेछ होइन। सम्मबाट पनि पहाडको यस्तो शीतल खाना आइपुगिँदो रहेछ। अब चितलाङमा हामी घुम्दैछौँ, अब हेरौँ कस्तो के हुन्छ, यहाँबाट चाहिँ कता जाने हाम्रो योजना बन्छ। अनि त्यसपछि हामी अर्को गन्तव्यतिर घुम्दै घुम्दै अनि साँझसम्म हेटौँडा पुग्ने चाहिँ हाम्रो योजना रहेको छ।
भेडा फार्म पनि भ्रमण गरियो। अब हाम्रो प्लान के हुने भयो त?
कहाँ राखेँ मैले?
हामीले अब पालुङ हुँदै फर्किने हो।
हुन्छ है,
अब मार्खु पनि हेरिहाल्यो, चितलाङको यो बाख्रा फार्म पनि भ्रमण गरिहाल्यो। अब यो बाटो सिधै गयो भने चाहिँ चितलाङ बजार हुँदै चन्द्रगिरी हिल्सतर्फ जाने उयो भयो। हामी यहाँ फर्किन्छौँ। जानु त यताबाट जान्छ, तर किन घुम्नु, अघिकै बाटोबाट जाउँ ल। यहाँ फेरि चितलाङ यहाँ पनि छ भने चाहिँ चितलाङ निस्किएर अनि फेरि चितलाङबाट फर्किएर फेरि त्यही बाटो उता आउनुपर्छ।
पालुङ जानलाई
त्योभन्दा भोक लागेको छैन नि?
भोक लागेको छ नानी?
छैन।
मलाई त भोक लागेको छैन, तिमीलाई लागेको छैन?
अहिलेको चना टन्न आलु र चना।
ए भोक लागेको छ अरे।
छ
अघिको 4-5वटा बिस्कुट थियो नि नबोकेको, अहिले पानी कति खायो नि।
के खाने त? छ होला नि,
त्यो त त्यहीँ टेबलमै थियो त, यिनीहरूले खान्छन् भनेर राखेको दुई तिनवटा थियो।
ए अहिले भोक लागेन।
मैले दुईवटा खाएँ।
ल ठिकै छ।
अब के के पाइन्छ त्यहाँ अनि त्यही खाने, ऐँसेलु पायो भने ऐँसेलु खाने, काफल पायो भने काफल खाने।
र अब हामी अघि जुन गएको ठाउँबाट उता ढिस्कोमा पानी चाहिँ त्यहाँसम्म रहेछ, यता आइसकेको छैन। बोटिङ चलिरहेछ। दिनको कति दिनमा नि बिहानको भनौँ न 10:30 हुन लागेको छ। र हामी अब पालुङ जाने प्लानलाई क्यान्सल गऱ्यौँ भने त
नजाने
क्यान्सलै गरौँ, बोटिङै गर्नु
क्यान्सलै गरौँ।
गएकै ठाउँ हो त्यो।
जाऊँ।
पालुङ हुँदै दामन निस्केर जाँदा पनि हुन्थ्यो हुन चाहिँ, तर अब जाने भएपछि हामी बोटिङ गरौँ न, कुलेखानीको पानीलाई स्पर्श गरौँ होइन, कुलेखानीको पानीलाई स्पर्श गरौँ। अनि त्यसपछि हिजो आएकै बाटोबाट घर फर्क्यौँला, अनि खाना खाएर फर्क्यौँला होइन आनन्दले। पहिला यहाँ राख्यो शीतलमा होइन, हुन त यहाँ शीतल शीतलै छ, हावा चल्ने छ। र यहाँ बोटिङ गर्नलाई हामी आइसकेका छौँ। र यहाँ यो अब एक बसै आउनुभएको छ पर्यटकहरू, टक्क टेन्ट हालेर यहाँ मस्तले बिहे पार्टी जस्तै भइरहेको छ नि।
कति रमाइलो है यहाँ, कस्तो यहाँको वेदर पनि लागेको हावा पनि है ठिक्क के बिचको खालको।
यहाँको टक्क उता धेरै त्यो होटलहरू धेरै भयो क्या त्यो मार्खुको साइडमा।
यहाँको चाहिँ वेदर ठिक्क खालको।
रिजोर्टै रहेछ नि त यहाँ त।
निन्द्रा लाग्यो रे मलाई नि
कसलाई तिमी गाडीमा सुत्ने हो त?
डुङ्गामा सुत्ने।
केबुल कार, हेर्नु हौ केबुल कार माथि टन्नै छ त केबुल कार। त्यो केबुल कार चढ्न पाइँदैन नि, त्यहाँ त सामान मात्रै जाने हुन्छ अरे, सामान लाने केबुल कार हो नि त्यो। र कुलेखानी हामी ठ्याक्कै कुलेखानीको ड्याम यहाँ देख्न सक्छौँ होइन। भर्खरै 360बाट खिच्न खोजेको, हावा यस्तो चलेको छ होइन, हावाले गर्दाखेरि ढालेर एउटा क्यामेरै क्लाप्स पार्थेँ, क्लाप्स। हावाले यस्तो झाऱ्यो कि स्क्र्याच गरिदियो कि पुरै स्क्र्याच। यहाँ तल पनि, यो तलको त के मतलब भएर यो मेन लेन्स त भित्र हुन्छ, बाहिरको त कभर हो है, फेर्न पनि मिल्छ होला मिल्न त। हावाले गर्दाखेरि त्यहाँ राखेर ठाडो पारेर गरेको थिएँ, हावाले डङडङ्गै ढालिदिइहाल्यो। र बोटिङ अब गरिन्छ र यो मार्खु चितलाङको यो यात्रा पनि समाप्त हुन्छ। अनि यहाँबाट हामी हेटौँडा फर्किए सँगसँगै। ल सानो मान्छे पहिला जानु,
जाऊ त छोरी
बिस्तारै जानु त।
बिस्तारै है।
त्यो लाउनु पर्छ है।
ल
लौ।
लगाऊ छोरी लगाऊ ल।
हल्लेको म लगाइदिन्छु।
बोटिङ गरेर पनि आइयो, पानी पनि दर्किन थाल्यो। फेरि हिजोको जस्तो होला जस्तो म्याम,
त्यही त आउने बेला पनि पानी दर्क्यो, जाने फर्किने बेलामा पनि पानी दर्क्यो।
आउने बेला पनि पानीले बनाएर जाने बेला सायद बनाउने भयो।
साइड बनाए जाने बेला पानी साइड।
अब हजुर अब खाना खाने तातो तातो अनि दौडिने। ल बसौँ बसौँ ल बसौँ। के अरे समाएर चाहिँ बसौँ होला, नलड्ने काम नगरौँ, बरु बस्नु भयो नि हुन्छ। त्यो त्रिपाल ओछ्याएर यहाँ पछाडि त्यो होला है। ल ल ल ल
के को ऊ रहेछन् मान्छे?
यो सर्वे प्रोजेक्ट हेरौँ नि, यहाँ मान्छे आमामा 15 जना जति छन् ल।
15 जना
ए अटायो
र यो हाम्रो यहाँ इन्जिनियरहरू झर्दै हुनुहुन्छ। इन्जिनियर 15-20 जना इन्जिनियरलाई उद्धार गरियो, नत्र ए हस् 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 ए ओहो ल धन्यवाद धन्यवाद।
एउटा सेल्फी हाल्नु बाहिर।
ल केही अप्ठ्यारो भएन नि?
ठिक छ, thank you.
ल ल हस् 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 ल सेल्फी पनि हस् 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 धन्यवाद सर। हस् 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 ओहो ओ ल ए हस् हजुर हस् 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 फेरि फेरि नि गाउँ ल।
पछि है।
अङ्कल पो भनिदिएर। अरे बाबा खुर्सानी त लगेनन् के अरे त्यो
यतातिर रहेछ यिनीहरूको के लाने
सिस्नु लाग्लान् भनेर।
कति दुःखले टिप्यो है त्यहाँ।
र फाइनली ठ्याक्कै जतिखेर बजारबाट हिँडेको थियो त्यतिखेर आइपुग्यो ल।
ठ्याक्कै हो
हेर्नु त 5:30 भएको थियो, 5:30 बजे ठ्याक्कै आइपुग्यो।
ठ्याक्कै आइपुग्यो 24 घन्टा।
24 घन्टामा 24 घन्टामा चितलाङ मार्खु घुमेर फर्कियौँ। जाँदाखेरि कालो निलो थियो, धन हेर्नु नि यहाँ 30 डिग्री गाडीले देखाएको छ, बाहिर त 32-33 नै छ।
अनि जब कि हिजो पनि पानी पऱ्यो होला है, आज चाहिँ नपरे जस्तो छ।
अब फेरि अर्को हप्ता फेरि गर्मीबाट चिसो भनेर एउटा भिडियो हाल्नुपर्छ।
मेरोमा ऊ गर्नु ल बाई, आमा बाई है, बाई।
खै खै आमालाई पाइ गर,
ल फेरि यता भेटौँ ल, म घरमा आउँछु है।
फेरि भेट्नुपर्छ भन।
ऊ पठाउनु न उसमा के अरे
र फाइनली 5:45 बजे हामी यहाँबाट 5:30 बजे हिँडेको थियौँ र म्यामलाई म्यामको घर अगाडि नै ल्याइ पुर्याएछ र म्यामसँग नै सोधौँ कस्तो रह्यो ट्रिप भनेर। कान्छोरी ल जाउ घर भित्र गएर बस, जाऊ भित्र गएर बस।
के छ त्यही छ, त्यही छ।
ए कोको कोला किन्ने ल, अब किन्ने ल म्याम ल।
नम्बर
अनि हजुरलाई ट्रिप कस्तो लाग्यो त?
एकदम रमाइलो भयो है। जाने बेलामा चाहिँ अलिकति कस्तो के हो भन्ने लागेको थियो, तर जो समग्रमा घुमेर आएपछि चाहिँ अहिले यति बेला चाहिँ एकदम फिलिङ फुल अनिखेर एकदम राम्रो अनुभव पनि भएको
राम्रो
पुदिना भन्ने आएछ यो यो यो
छ।
जस कुनै त्यस्तो केही भएन नि, बोरिङ पनि भएन।
बोरिङ त्यस्तो खासै त्यस्तो त मलाई भएन पर्सनली, त्यस्तो केही भएको
यो
भएन।
छैन, एकदम कम्फर्टेबल नै
के हो यो?
यो त्यो घोड ताप्रे
भएर म आइपुगेँ।
ए
अलिकति हातैमा दिनु प्लास्टिक होइन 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 कहाँ लानु, मेरो त घर आइहाल्यो नि।
होइन होइन, झोला लानु हो र?
अलि धेरै लाने भयो भने लानु।
होइन होइन होइन, राख्नु राख्नु,
ल यसलाई
खानुहुन्छ नि त अनि पानीमा हालेर राख्नु न।
ल बस ल, अब किन जाने म कोको कोला किन्ने ल, होइन बस जाऊ गएर बस ल म्याम ल है, ल ल ल आराम गर्नु होला, थकेला होला।
भन्नुभएको थियो र म चिन्दा पनि चिन्दिनँ यसलाई। ल हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद है। ल फेरि भेटौँला।
हस् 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 ल ल फेरि भेट्दै गरौँ ल। ल म्यामलाई पनि छोडियो र यो ट्रिप पनि लगभग लगभग सिद्धियो।
अनि आउन, यहाँ पसल होइन नि त।
हेर न यिनीहरूको पारा,